नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमासमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमासलाई आउनुहोस् सुरु गरौँ।
नगरपालिका तथा गाउँपालिका स्तरीय पुनर्निर्माण सम्बन्धी कार्ययोजना निर्माण तथा कार्यशाला गोष्ठी भोजपुर सदरमुकाममा सम्पन्न भएको छ। भूकम्पबाट क्षति भएका निजी आवास लगायतका भौतिक संरचनाहरूको पुनर्निर्माणमा भूकम्प प्रभावित क्षेत्रका स्थानीय तहहरूलाई परिचालन गरिने प्राधिकरणको निर्णय भएसँगै स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर लगायतलाई अभिमुखीकरण गराइएको हो। गत भाद्र 21 गते प्रधानमन्त्री तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले पुनर्निर्माणको कामलाई थप गति दिन स्थानीय तहलाई परिचालन गर्ने निर्णय गरेको थियो। समितिको भूकम्पबाट क्षति भएका संरचनालाई छिटो पुनर्निर्माण गर्ने सम्बन्धमा गाउँपालिका तथा नगरपालिकामा पुनर्निर्माणको वस्तुगत स्थिति बुझ्नका लागि तथा राष्ट्रिय पुनर्निर्माण सम्बन्धमा गाउँपालिका तथा नगरपालिकाको खाका समेत तयार गर्नका लागि गोष्ठीको आयोजना गरिएको राष्ट्रिय समन्वय अधिकृत रूपलाल एडीले बताए।
इटहरीको पुरानो विद्यालय जनता माविका 2066 सालका विद्यार्थीहरूले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये 1 देखि 10 कक्षाका उत्कृष्ट विद्यार्थीलाई 6050 देखि 20,000 सम्म नगद पुरस्कार वितरण गरेका छन्। आफूले अध्ययन गरेको विद्यालयलाई सहयोग गर्न सबै पुराना विद्यार्थीहरू भेला भएर उत्कृष्ट विद्यार्थीहरूलाई उत्साहित गर्न नगदसहित पुरस्कार वितरण गरिएको कार्यक्रमका संयोजक बाबुराम प्रधानले बताए। विद्यालयमा अध्ययनरत 46 जना विद्यार्थीहरूलाई स्कुल पोसाक एजुकेसन ग्लोबल नेपालको सहयोगमा उपलब्ध गराइएको थियो। विद्यार्थीहरूलाई हौसला प्रदान गर्न विभिन्न पुराना विद्यार्थीहरूबाट रकम सङ्कलन गरी प्रमाणपत्र, मेडल तथा नगद उपलब्ध गराइएको संयोजक पराजुलले जानकारी दिए। आगामी दिनहरूमा पनि यसलाई निरन्तर लैजाने जनाएको छ। कार्यक्रममा विद्यालयका प्रधान अध्यापक छत्रपति ढुङ्गेल, शिव दाहाल, ज्योति कोइराला लगायतको उपस्थिति रहेको थियो।
वीरगञ्ज महानगरपालिकाले नेपालको प्रवेशद्वारको रूपमा पहिचान बनाएको शङ्कराचार्य गेट वरपरको क्षेत्रलाई आकर्षक बनाउने अभियान सुरु गरेको छ। महानगरपालिकाबाट निस्कने फोहोर फालेर दुर्गन्धित बनाइएको क्षेत्रमा अहिले फोहोर फाल्न रोकिएको मात्रै छैन, त्यसलाई आकर्षक बनाउन वृक्षारोपण गरिएको छ। महानगरपालिकाले विश्व वातावरण तथा सरसफाई दिवसको अवसर पारेर आयोजना गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत शङ्कराचार्य गेटको आसपासमा वृक्षारोपण गरेको हो। महानगरपालिकाले प्रवेशद्वार क्षेत्रलाई सौन्दर्यीकरण गर्ने अभियान सञ्चालन गरिरहेको छ। शङ्कराचार्य गेट मुनि आकर्षक पार्क बनाउने काम यसअघि नै सुरु भइसकेको छ। शङ्कराचार्य गेटको बीचमा झन्डोत्तोलनको व्यवस्था गरिने र गेटलाई सजावट गरी आकर्षक बनाउने सोच महानगरपालिकाले बनाएको छ। यसका लागि सम्पूर्ण सेवा संस्थाले महानगरपालिकालाई सहयोग गरिरहेको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको लामो समयसम्म पनि दोषी पत्ता लगाउन नसकेको भन्दै पर्वतका महिला मानवाधिकार कर्मीहरूले विरोध र्याली निकालेका छन्। मानवाधिकार कर्मी तथा स्वस्फूर्त विरोध र्यालीमा सहभागी महिलाहरूले पन्त हत्याका दोषीलाई कारवाहीको माग गर्दै विरोध र्यालीको आयोजना गरेका हुन्। विरोध र्यालीमा सहभागी महिलाहरूले निर्मला पन्त हत्याका वास्तविक दोषीलाई पक्राउ गरी न्याय दिलाउन माग गरेका हुन्। उनीहरूले गैर दोषीलाई पक्राउ गरेर सरकारले नागरिकप्रति पनि गैर जिम्मेवारी प्रस्तुत गरेको भन्दै विरोध गरेका हुन्। महिला मानवाधिकार कर्मीहरूले निर्मला पन्तका दोषीलाई कारवाही गर्न ढिलो गरेको भन्दै नारासहित आपत्ति जनाएका हुन्। उनीहरूले जनता त्यसमा पनि महिला बालबालिकाहरूलाई न्याय दिलाउन नसक्ने सरकार लाचार भएको भन्दै गृहमन्त्रीको राजीनामा समेत माग गरेका हुन्।
यातायात व्यवसायीले भोग्नु परेको समस्या आउँदो असोज 15 गतेभित्र समाधान नगरेमा नेपालभरिका व्यवसायीहरूले सवारी साधनको चाबी सरकारले बुझाएर गाडी नचलाउने उद्घोष गरेका छन्। सरकारले हालै ल्याएको यातायात नीतिका कारण व्यवसायीहरू धराशायी भएकाले यातायात व्यवसायीले आफ्ना सवारी साधनको चाबी नै सरकारले दिने घोषणा गर्नु परेको औँल्याएका हुन्। पश्चिमाञ्चल यातायात व्यवसायी समितिको बुटवलमा भएको 19औं साधारण सभामा बोल्ने यातायात व्यवसायीले 2 सातासम्म सरकारको बाटो हेर्ने, समाधान नभए चाबी बुझाएर सडकमा आउने चेतावनी दिएका छन्। दीर्घकालीन सोच बिना यातायात व्यवसायीहरू प्रालीमा दर्ता हुनुपर्ने, व्यवसायी संस्थाका बैंक खाता रोक्काले घाइतेहरूको उपचार तथा कार्यालय सञ्चालनमा समेत समस्या भएको व्यवसायीहरूले गुनासो गरेका छन्।
जिल्ला समन्वय समिति रामेछापका कार्यक्रम अधिकृत नारायण प्रसाद सुवेदी माथि चक्कु प्रहार गर्ने दोषीलाई तत्काल सार्वजनिक गर्न स्थानीयले माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय रामेछापमा स्थानीयले ध्यान आकर्षण पत्र बुझाउँदै प्रमुख जिल्ला अधिकारी समक्ष सो माग गरेका हुन्। मन्थली नगरपालिका 1 निवासी सुवेदीलाई 2075 साल भदौ 6 गते साँझ आफ्नै घरमा आराम गरिरहेको बेला अज्ञात व्यक्तिले छातीमा चक्कु प्रहार गरेका थिए। घटना भएको 25 दिन बित्दा पनि घटनामा संलग्नलाई प्रहरीले पक्राउ गर्न नसकेको भन्दै स्थानीयले प्रमुख जिल्ला अधिकारीको ध्यान आकर्षण गराएका हुन्। मन्थली नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नारायण दास श्रेष्ठ, घटनाका पीडित नारायण सुवेदीकी पत्नी कविता सुवेदी लगायतले जिल्ला प्रशासन कार्यालय पुगेर स्थानीयले प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मालाई भेटी तत्काल दोषीलाई सार्वजनिक गर्न ध्यानाकर्षण पत्र बुझाए।
इलाका प्रहरी कार्यालय हिरासत भवन निर्माण समितिले पत्रकार सम्मेलन गरी लागत रकम घटाउन डिजाइनमा परिवर्तन गरेको बताएको छ। 4000 वर्ग फिटमा बन्ने दुई तले पक्की भवनको लागत एस्टिमेट करिब 4 करोड हुने भनी समितिले भवन शिलान्यास कार्यक्रममा सार्वजनिक गरेको थियो। तर भवनको निर्माण लागत एकदमै धेरै भएको भनेर चर्चा चलेपछि समितिले भवनको डिजाइन समेत परिवर्तन गरी लागत घटाएको समितिका अध्यक्ष मेनकुमार सुब्बाले बताए। सुब्बाले शिलान्यास कार्यक्रममा नै भवनको लागत तथा डिजाइन नै महँगो भयो भन्ने सुझाव आएपछि भवनको डिजाइन नै परिवर्तन गरी लागत समेत घटाएको बताए। भवनको डिजाइन तयार गरेका इन्जिनियर केवल परियारले भवनको डिजाइन गर्दा पहिले म्याट फाउन्डेसन सहितको डिजाइन भएको र पछि यो आवश्यक नभएको र खर्च समेत बढी हुने भन्ने भएपछि म्याट फाउन्डेसन हटाइएको बताए।
महिला रोग सम्बन्धी विशेषज्ञ डाक्टरद्वारा निशुल्क जाँच तथा अपरेसन शिविर सिराहा नगरपालिका वडा नम्बर 12 सारसोरको सारसोरनाथ माविको भवनमा सम्पन्न भएको छ। सामुदायिक विकास केन्द्र सिराहाको आयोजनामा सिराहा नगरपालिकाको विशेष सहयोग र सामुदायिक विकास प्रतिष्ठान भक्तपुरको प्राविधिक सहयोगमा सञ्चालित महिला रोग सम्बन्धी विशेषज्ञ डाक्टर एन्जिला बस्नेतको टिमले निशुल्क जाँच तथा अपरेसन शिविरमा 235 जना महिलाहरूले आफ्नो स्वास्थ्य चेक जाँच गराई लाभान्वित भएका छन्। महिलाको पाठेघर सम्बन्धी रोगबाट पीडितहरूका लागि स्वास्थ्य शिविरमा जाँच पश्चात अपरेसन गर्नुपर्ने महिलाहरूका लागि काठमाडौँमा निशुल्क व्यवस्था मिलाइनुका साथै यस्ता खाले निशुल्क शिविर तथा जनचेतनामूलक कार्यक्रम अरू अरू वडामा पनि सञ्चालन गर्ने प्रमुख अतिथि तथा सिराहा नगरपालिकाका मेयर अशेश्वर प्रसाद यादवले प्रतिबद्धता जाहेर गरेका छन्।
गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले गोर्खा सदरमुकाममा रहेको प्रदेश स्तरीय जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। कार्यालयको मन्त्री बस्नेत र प्रदेश सांसद मनकुमारी गुरुङले संयुक्त रूपमा ब्यानर तानेर उद्घाटन गरेका थिए। सदरमुकामको कार्यालय परिसरमा रहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको उद्घाटन गर्दै मन्त्री बस्नेतले कार्यालय स्थापनासँगै अब प्रदेश स्तरको विकास कार्यक्रम सञ्चालनमा सहजता आउने विश्वास व्यक्त गरे। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख अशोक कुमार गुरुङ र प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईको समेत उपस्थिति रहेको थियो। प्रदेश स्तरको 7 कार्यालय गोर्खा रहेको मध्ये जिल्ला स्वास्थ्य, पशु कृषि, वन कार्यालयको यस अघि नै कार्यालय स्थापना गरी कार्य सञ्चालन हुँदै आएको छ।
राष्ट्रिय सरसफाई सप्ताहको अवसरमा अछाम सदरमुकाम मंगलसेनमा बृहत सरसफाई कार्यक्रम सम्पन्न भएको छ। मंगलसेन नगरपालिका नगर प्रमुख पदम बोहराको नेतृत्वमा गएको टोलीले मंगलसेन खुल्ला मञ्चदेखि सरसफाई सुरु गरेको थियो। मंगलसेन बीच बजार, झाडफुङ्गा धारा, बैरागी धारा लगायतका क्षेत्रमा सरसफाई गरिएको छ। कार्यक्रममा मंगलसेन नगरपालिकाका नगर प्रमुख बोहरा आफै झाडु लिएर सरसफाईमा निस्किएका थिए। कार्यक्रममा बोल्दै मंगलसेन नगरपालिकाका प्रमुख बोहराले मंगलसेन बजारको सरसफाईका लागि सबै एक हुनुपर्ने बताए। मंगलसेन नगरपालिकाको अगुवाईमा भएको कार्यक्रममा अछामका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्य, मंगलसेन नगरपालिकाका उपप्रमुख सरिता उपाध्याय, अछामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक जनकबहादुर साई, मंगलसेन नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हरिप्रसाद ढुङ्गाना समेत झाडु बोकेर सरसफाईमा निस्किएका थिए।
गाउँपालिकामा रहेको व्यापारीहरू दोहोरो करको मारमा परेको व्यापारीहरूले गुनासो गरेका छन्। विधिवत रूपमा सरकारको विभिन्न निकायमा दर्ता रहेका व्यवसायीहरूलाई गाउँपालिकामा फेरि दर्ता गर्नुपर्दा आफूहरू मर्कामा परेको उनीहरूले गुनासो गरेका हुन्। उद्योग व्यापार संगठन रूपन्देहीको आयोजनामा मायादेवी गाउँपालिकामा कर शिक्षा तालिममा बोल्दै व्यापारीहरूले उक्त गुनासो गरेका हुन्। वाणिज्य कार्यालय, घरेलु साना उद्योग कार्यालय, आन्तरिक राजस्व कार्यालय लगायतमा दर्ता भए पनि अब गाउँपालिकामा पनि उक्त व्यवसायीहरू दर्ता हुनुपर्ने बाध्यकारी अवस्था आएको छ। स्थानीय तहमा रहेका सबै व्यापारिक प्रतिष्ठानहरू नियमअनुसार पालिकामा दर्ता गर्नुपर्ने मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ न्यौपानेले बताए। उनले यसले गाउँपालिकाको आम्दानीको साथै व्यवसायको संख्या निर्धारण गर्न पनि सहज हुने बताए।
बालबालिकाको संरक्षणमा अभिभावक आफै जिम्मेवार हुनुपर्ने बाल दिवसको अवसरमा इलाममा भएको एक कार्यक्रमका वक्ताले बताएका छन्। उनीहरूले मानव अधिकार मञ्च नेपाल इलामले आयोजना गरेको बालबालिकाको वर्तमान समस्या र सरकारवालाको भूमिका विषयक जिल्ला स्तरीय अन्तर्क्रिया तथा उत्कृष्ट बाल क्लब पुरस्कार वितरण कार्यक्रममा बोल्दै बालबालिकाको सवालमा अभिभावकलाई गम्भीर हुन आग्रह समेत गरे। बालबालिकाको संरक्षण र विकासका लागि बनेका नीतिगत व्यवस्थालाई कार्यान्वयन ल्याउनु पर्ने जिल्ला समन्वय समितिका अध्यक्ष गणेश प्रसाद बरालले जोड दिए। उनले अभिभावक र विद्यालयले बालबालिकाको सवालमा गम्भीर भएर काम गर्नुपर्ने बताए। नेपाल कम्युनिस्ट पार्टीका नयनराज शङ्करले बालबालिकाको यौनजन्य हिंसा, लागु औषध, बालविवाह र बाल श्रम जस्ता सवालको विषयमा गम्भीर रूपमा अध्ययन गरेर न्यूनीकरणको काम सरकारले गर्नुपर्ने जोड दिए। उनले संरक्षणमा मात्र होइन, बाल विकास र सहभागितामा ध्यान दिन सके बालबालिकामा हुने समस्यामा न्यूनीकरण गर्न सकिने सुझाए।
कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय दिन माग गर्दै नेपालगञ्जमा विरोध प्रदर्शन गरिएको छ। निर्मला पन्तलाई न्याय दे भन्दै नेपालगञ्जको बीपी चोकमा पुगेर विरोध प्रदर्शन गरिएको हो। निर्मलाका निमित्त न्याय समाजले आयोजना गरेको उक्त कार्यक्रममा विद्यार्थी, शिक्षक, व्यापारी, कानुन व्यवसायी लगायत विभिन्न संघ संस्थाको सहभागिता रहेको थियो। निर्मला हत्या प्रकरणले देशव्यापी रूपमा चर्चा पाइरहेका बेला नेपालगञ्जमा पनि उक्त विषयलाई लिएर विरोध जनाइएको हो। जबसम्म निर्मलाले न्याय पाउँदिनन् तबसम्म विरोध प्रदर्शन जारी रहने आयोजकले जनाएका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले कालो पट्टी लगाएर विरोध जनाएका थिए। निर्मलाका निमित्त राज्यले दोषीमाथि कडा कारबाही र उनको परिवारलाई न्याय नदिँदासम्म विरोध जारी रहने जनाइएको छ।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तका लागि न्याय माग्दै गर्दा भोजपुरमा पनि प्रदर्शन भएको छ। निर्मलाको निम्ति न्याय अभियान अन्तर्गत भोजपुरमा स्वतस्फूर्त रूपमा प्रदर्शन गरिएको हो। बलात्कार विरुद्ध आवाज उठाउन भन्दै भोजपुर सदरमुकाममा रहेको शहीद पार्कबाट जिरो पोइन्ट र जिरो पोइन्टबाट पुनः चार भन्ज्याङसम्म शान्तिपूर्ण र्याली निकालिएको हो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 52 दिन भइसक्दा समेत दोषीको पहिचान अझै हुन नसकेको भन्दै भोजपुरमा पनि मौन जुलुस निकालिएको हो।
रामेछापको खाडादेवी गाउँपालिकाका थामी समुदायका बालबालिकाहरूले अब पढ्नको लागि कुनै खर्च गर्नु नपर्ने भएको छ। अति सीमान्तकृत विपन्न सो समुदायका बालबालिकाको लागि खाडादेवी गाउँपालिकाले पढाइ खर्च बेहोर्ने भएको छ। हालसम्म समुदायबाट एकजनाले पनि एसईई उत्तीर्ण नगरेका सो समुदायका बालबालिकाको सम्पूर्ण पढाइ खर्च गाउँपालिकाले बेहोर्न लागेको खाडादेवी गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर तामाङले बताए। उनले खाडादेवी गाउँपालिकाभरि माध्यमिक तहसम्मको शिक्षा एकै खालको हुने पनि बताए। गाउँपालिकाले सो कार्यको सुरुवात राष्ट्रिय बाल दिवसको अवसर पारेर गरेको छ। बाल दिवसको अवसर पारेर गाउँपालिकाभित्र अध्ययन गर्ने सम्पूर्ण 66 जना थामी समुदायका बालबालिकालाई गाउँपालिकाले विद्यालय सामग्री वितरण गरेको छ। जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेम बहादुर खड्काले यस्ता कामले नागरिकले स्थानीय सरकारको अनुभूत गर्ने बताउँछन्।
सुनसरीको इटहरीमा प्रदेश नम्बर 1 तेक्वान्दो संघ नेपालको कार्यालय उद्घाटन भएको छ। खेलकुदको माध्यमबाट मानव स्वास्थ्य रहन सक्ने कुरालाई आत्मसात गर्दै उक्त कार्यालयको स्थापना गरिएको हो। तेक्वान्दो खेललाई प्रवर्धन गर्ने उद्देश्यले प्रदेश 1 को कार्यालय स्थापना गरी खेलाडी छनौट गर्ने संघले जनाएको छ। इटहरीलाई स्पोर्ट्स सिटीको रूपमा विकास गर्न यसले एक खुड्किला थप गरेको पत्रकार सम्मेलन गरी जनाइएको छ। मोरङ, सुनसरी, पाँचथर, ताप्लेजुङ, इलाम लगायतका जिल्लाहरूबाट तेक्वान्दो खेलाडी छनौट गरी प्रशिक्षण दिने संघका अध्यक्ष शैलेश विष्टले जानकारी दिए। नेपाल तथा विदेशका विभिन्न स्थानबाट हजारौं खेलाडी इटहरी आउँदा इटहरीको व्यापारमा वृद्धि भएको छ भने यहाँको पर्यटन विकास भएको छ। खेलकुदमा लाखौं लगानी गर्दा करोडौंमा आम्दानी हुने खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले बताए।
बिर्तामोड युनाइटेडमा 6-0 गोलले पराजित गर्दै मोरङ फुटबल एकाडेमी उर्लाबारीले मोरङको बेलाबारीमा सम्पन्न अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो Buddha year gold cup football प्रतियोगिताको उपाधि चुमेको छ। स्थानीय लक्ष्मी खेल मैदानमा भएको पहिलो खेलमा मोरङ फुटबल एकाडेमीले उत्कृष्ट खेल पस्कँदै बिर्तामोड युनाइटेडलाई स्तब्ध पारेको हो। मोरङ एकाडेमीका लागि पहिलो हाफकै 5 मिनेटमा निशान लिम्बुले गोल गर्दै अग्रता दिलाएका थिए भने 1 मिनेट पछाडि कर्ण लिम्बुले गोल थप्दै 2 गोलको अग्रता दिलाए। निकै दबावमा रहेको बिर्तामोडले खेलको 38औं मिनेटमा डिफेन्डरको कमजोरीका कारण पुनः गोल खान पुग्यो। मैदानको बीच भागबाट विवेक पौडेलले निकालेको पासमा सौजन राईले गोल गर्दै 3-0 को अग्रता दिलाए। मोरङ एकाडेमीका प्रेनककले दोस्रो हाफमा पाएको दुईवटा मौका सदुपयोग गर्न सकेनन् भने दोस्रो हाफको अतिरिक्त समयमा प्रेनककले गोल गर्दै खेल 6-0 अन्तरले मोरङ एकाडेमी विजयी भयो। पोखरा उद्योग वाणिज्य संघको आसन्न 32औं महाधिवेशनमा हुने नेतृत्व चयनका लागि उम्मेदवारी दिएकाहरूको परिचय कार्यक्रम सम्पन्न भएको छ। पोखरा उद्योग वाणिज्य संघले निर्वाचनका लागि तीर्थ प्रसाद श्रेष्ठको संयोजकत्वमा गठन गरेको निर्वाचन समितिले आज एक कार्यक्रमको आयोजना गरी उम्मेद्वारहरूको परिचय गराएको हो। आगामी असोज 5 र 6 गते हुने पोखरा उद्योग वाणिज्य संघको अधिवेशनमा 24 पदका लागि 46 जनाको उम्मेदवारी परेको छ। महाधिवेशनमा 3377 जना उद्यमी व्यवसायीले मतदान गर्दैछन्। उम्मेद्वारहरू दुईवटा प्यानल बनाएर चुनावी मैदानमा होमिएका छन्। एउटा प्यानलको नेतृत्व दामु अधिकारीले गरेका छन् भने अर्को प्यानलको नेतृत्व रविन्द्र बहादुर प्रजुले गरेका छन्। अधिकारीको प्यानललाई वामपन्थी र प्रजुको प्यानललाई लोकतान्त्रिक प्यानलको रूपमा हेरिएको छ।
विश्व वातावरण दिवसको अवसरमा खिरौना चोकदेखि माडर बजारसम्मको मुख्य सडक सरसफाई गरी मनाइएको छ। मधेस नेपाल युवा ट्रस्ट सिरा नगरपालिका वडा नम्बर 14 ले आयोजना गरेको उक्त सरसफाई कार्यक्रमको प्रमुख अतिथि राजपा नेपालका सहमहामन्त्री तथा प्रदेश 2 का उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री सुरेश कुमार मण्डल रहेका थिए। उक्त सरसफाई सफा रहौं स्वच्छ बनाऊ मूल नाराका साथ समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका प्रतिनिधि, शिक्षक, विद्यार्थी, पत्रकार लगायत सयौं युवा युवतीहरूको सहभागितामा सरसफाई गरी विश्व वातावरण दिवस मनाइएको स्थानीय नरेश यादवले बताए।
प्रमुख पर्यटकीय क्षेत्रको नाममा उदयपुरको रौता पोखरीमा करोडौं खर्च गरे पनि सडक मर्मत र स्तरोन्नतिमा ध्यान नदिँदा उक्त क्षेत्रको विकास हुन सकेको छैन भने यात्रुहरूले शास्ति भोगिरहेका छन्। गाईघाटदेखि पर्यटकीय स्थल रौता पोखरी र सो बाटो हुँदै विभिन्न ठाउँमा जाने यात्रुहरूले शास्ति भोगिरहेका छन्। गाईघाटदेखि साउने हुँदै रौता पोखरीदेखि सल्लेसम्म पुग्ने जम्मा 3 घण्टाको सडकमा यात्रुलाई पुग्न 2 दिनसम्म लाग्ने गरेको छ। सडकको अवस्था नाजुक भए पनि पर्यटकहरू बीचबाटै फर्किने गरेका छन्। ठाउँ ठाउँमा जेसिबीले तानेर सवारी साधन पास गरिदिए पनि अनगिन्ती ठाउँ हिलामे र खाल्डा खुल्लीका कारण सडकमै थन्किएका छन्। सगरमाथा लोकमार्ग अन्तर्गत पर्ने गाईघाटदेखि साउनेसम्मको सडक सामान्य रहे पनि साउनेदेखि रानीबाससम्मको सडकको अवस्था ज्यादै नाजुक छ। रानीबासदेखि पर्यटकीय स्थल राउता पोखरीको सडक पनि नाजुक अवस्थामा छ। राउता पोखरीको नाममा करोडौं खर्च गरिए पनि सडक निर्माणमा ध्यान नदिँदा त्यस क्षेत्रका बासिन्दा मात्र नभई पर्यटकलाई आवत जावतमा ठूलो शास्ति छ।
प्रहरी प्रधान कार्यालय काठमाडौँबाट अछामको प्रहरी प्रमुखको रूपमा सरुवा भएर आएका अछामका प्रहरी नायब प्रमुखसँग जिल्ला स्थित पत्रकारहरूको परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। त्यस क्रममा अछाम जिल्लामा क्रियाशील पत्रकारहरूसँग परिचयात्मक कार्यक्रमसँगै नेपाल प्रहरीले प्रवाह गर्ने सेवाका बारेमा अन्तर्क्रिया समेत भएको थियो। अछामको नयाँ प्रहरी प्रमुखका रूपमा पुगेका प्रहरी नायब उपरीक्षक जनकबहादुर शाहीसँग जिल्लामा क्रियाशील पत्रकारहरूले विभिन्न विषयमा जिज्ञासा राखेका थिए। कार्यक्रममा बोल्दै प्रहरी प्रमुख डीएसपी शाहीले आफूले जिल्लाको शान्ति सुरक्षाका लागि सबैसँग मिलेर काम गर्न चाहेको बताए। कार्यक्रममा पत्रकारहरूलाई आफूहरूलाई आवश्यक सूचना समयमै उपलब्ध गराएर सहयोग गरिदिन शाहीले आग्रह गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।